गरेँ त्यो मलाई केही थाहा नै छैन। म रिसको झोकमा साथीहरू, मैले के गरेँ गरेँ, मैले के गर्न पुगेछु जसहरूले कमेन्ट गर्नुभएको रहेछ। अनि ममताको माइतमा यस्तो भिडियोहरू देख्दाखेरि कस्तो खासमा यस्तो कुराहरू होइन, तपाईँहरूको कमेन्ट अब तपाईँहरूले भनेको।
ودماغي بتعمل شايف عظمة.
सो गाइज, हेलो, नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदमै धेरै सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै आरामै छु साथीहरू। अनि तपाईँहरूले जुन भिडियो देख्नु भएको छ नि, म चाहिँ के भन्न आएको छु भने नि साथीहरू, मलाई त्यो भिडियो मेरो बुढाले हालेको देख्दाखेरि साथीहरू, मलाई त्यो भिडियो हालेको देख्दाखेरि नि मलाई यो भिडियो पनि बनाउन मन थिएन होइन। मलाई लाज लाग्न थालिसक्यो, म भिडियोमा आउनलाई पनि मलाई लाज लाग्न थालिसक्यो साथीहरू। अनि अर्को कुरा के हो भने मेरो बुढाले घरभित्रको कुरा सबै सोसियल मिडियामा निकाल्नुको कारण चाहिँ किन, कसो, के, सबैजनाले कस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभएको रहेछ साथीहरू होइन। तर सबै रियल त रियलै हो नि त होइन, अनि नरियल त भन्न खोजेको होइन साथीहरू। अनि त्यो मैले के गरेँ गरेँ त्यो मलाई केही थाहा नै छैन। म रिसको झोकमा साथीहरू, मैले के गरेँ गरेँ, मैले के गर्न पुगेछु जस्तो लाग्यो क्या अहिले आएपछि साथीहरू। अनि अब त्यस्तै हो, म त के भन्नु र, म त के भन्न पनि आउँदैन होइन, म के बोल्न पनि सक्दिनँ, अब के भन्नु होइन मैले तपाईँहरूलाई। अब मेरो बुढा सानै हुनुहुन्छ होइन, सानै हुनुहुन्छ, अब बुद्धि आएको छैन होला जस्तो नि लाग्छ होइन, सानै केटाकेटी टाइपको चञ्चले टाइपको हुनुहुन्छ नि त। अनि मलाई साथीहरू ठुलो बोल्नलाई पनि मलाई सरम लाग्न थालिसक्यो क्या, यताउतिको मान्छेहरू पनि के कति यिनीहरूको घरमा यस्तो हुँदो रहेछ उस्तो हुँदो रहेछ भनेर भन्छन् होला साथीहरू। तर पनि मलाई कस्तो सरम लागेर आइरहेको छ क्या, त्यही भएर म सानो बोलिरहेको छु होइन। सो साथीहरू, अनि म कस्तो क्या भन्न पनि म के भनौँ, मैले भन्ने के अब शब्दै छैन होइन, मैले भन्नु केही शब्दै छैन साथीहरू। अनि मेरो बुढाले चाहिँ के के हाल्नुहुन्छ हाल्नुहुन्छ, जिस्केर भिडियो बनाउनु भएको थियो होला होइन। अनि उसले चाहिँ रियलमै अब ए जे पाला त्यही टला, हाम्रो सबै रियालिटी हो भनेर उसले हाल्नुभयो होला भिडियो होइन साथीहरू। अनि कति धेरैले कमेन्ट गर्नुभएको रहेछ। अनि ममताको माइतमा यस्तो भिडियोहरू देख्दाखेरि कस्तो होला भनेर भन्नुभएको थियो नि साथीहरू। यो मेरो माइतमा नि यस्तो भिडियोहरू देख्दाखेरि कति धेरै पिर, कति धेरै तनाव, कति धेरै टेन्सन, कति धेरै के भयो कि बा, कसो भयो कि बा भन्ने हुन्छ नि त होइन साथीहरू। भइरहेको हुन्छ, नभएको होइन, भइरहेको हुन्छ साथीहरू। अनि त्यस्तो भिडियो अब मेरो बुढाले हालेको मलाई थाहा थिएन होइन, मलाई थाहा थिएन। भोलिपल्ट यसो, भोलिपल्ट पनि होइन साथीहरू, रातिको या राति भनौँ कि तपाईँहरूलाई बिहान भनौँ साथीहरू, 2 बजेर खोइ कति मिनट गएको थियो त्यति बेला घरमा अटो आयो। घरमा अटो आयो, को आयो भन्दाखेरि म त बाथरुम गएर त्यति बेला टोइलेट गएर भर्खर सुत्नलाई के भन्छ झुल उठाउँदै थिएँ। अनि अटो आयो। म त यहाँनिर हाम्रो घर छेउमा हजुरआमा खस्नु भएको छ नि त, अनि त्यो हजुरआमाकोमा के भन्छ ऊ 45 दिनको काम आएछ कि क्या हो, त्यही भएर उज्यालो भइसकेको छ कि क्या हो भन्ने जस्तो लाग्यो। अनि त्यस पछाडि अटो आयो, अनि अटो ब्याक गर्दै गऱ्यो, अनि अटो जान्छ होला भनेर सोचिरहेको थिएँ, गएन। अनि मेरो माइतबाट आउनुभएको रहेछ, मम्मी आउनुभएको थियो, माइजूहरू को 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 ठुलो बाबा बहिनीहरू को को आउनुभएको थियो होइन साथीहरू। अनि म त नभन्नुपर्ने हो खासमा यस्तो कुराहरू होइन, तपाईँहरूको कमेन्ट अब तपाईँहरूले भनेको एन्सर त मैले दिनु पऱ्यो नि त होइन साथीहरू। अनि त्यति बेला आउनुभयो, अनि मेरो बहिनीले बुइनीले पो त दिदी दिदी भने। अनि यो त यो बोली सुन्दाखेरि त बुइनीको आवाज हो, बुइनीको स्वर हो। अनि त्यस पछाडि को हो भनेर मैले भनेँ, अब सुनी सुनी पनि अब को हो त भन्नु पऱ्यो नि त होइन। अनि मैले ढोका खोलेँ, ढोका खोलेर बत्ती बाल्दाखेरि मम्मीहरू आउनुभएको रहेछ। अनि ला के भएर किन आउनुभएको तपाईँहरू भनेर मैले यसरी भनेँ, मैले त केही गरेको जस्तो लाग्दैन भनेर अब भन्नु त परेन। अनि त्यसो भनेर भने साथीहरू मैले। अनि त्यस पछाडि मम्मी पो कराउन थाल्नुभयो, के गरेको यो, कसो गरेको, हामीले भिडियो हेरेर आएको, यस्तो गरेको, भिडियो बनाएको हो कि रियल हो कि, किन दुःख दिएको, यस्तो गरेको उस्तो गरेको, तँ त मेरो छोरी होस्, अर्काको घर गइस् भन्दैमा हामीले तँलाई के अर्काको घर गयो छोरी पायो भन्दैमा हामीले अर्काको घरमा बिहे गरिदिँदैमा छोरी बिर्स्यो भनेर सोचेको होला भनेर भन्नुभयो। अनि मैले भिडियो हेरेर आएको, यस्तो यस्तो भिडियो थियो, यो के गरेको कसो गरेको, तँ यहाँ बस्न सक्दिनस् भने हिँड भनेर मलाई लिन आउनु भएको थियो साथीहरू।
अनि त्यति बेला चाहिँ घरमा कोही हुनुहुन्न थियो नि त। अनि बुवा र मेरो बुढा चाहिँ उहाँ जानुभएको थियो क्या मरिमरोमा। अनि अब बुवाको खै काकी हो कि बडाउनी खै के हो थाहा भएन मलाई। अनि खस्नु भएको थियो, अनि जानुभएको थियो नि त। अनि त्यस पछाडि मम्मी र म मात्रै थियौँ घरमा, अनि नानी। अनि त्यस पछाडि लु हिँड त यहाँ बस्न सकिनस् भने गइहालौँ, के कसो छ कसो छ सबै घरको मान्छेलाई बोला, बाहिर निकाल भनेर भन्नुभयो मम्मीले साथीहरू। अनि मैले के भनेँ भने मेरो मम्मीलाई केही होइन त्यस्तो, त्यस्तै हुनुहुन्छ, के गर्नु त अनि अहिले अलिक बुद्धि पलाएको छैन, बुद्धि आएको छैन, अहिले हुनुहुन्न घरमा कोही हुनुहुन्न, बुवा र बुढा जानुभएको छ उता मानु चामल अब हुन्छ नि अब मरिमरो भखरामा मरिमरोमा जानुभएको छ, मम्मी म नानी मात्रै हुन्छ, मम्मीलाई मात्रै एक्लै छोडेर म कसरी आउनु, म आउँदिनँ जाँदिनँ म, होस् छोडिदिनु भनेर भनेँ मैले। अनि त्यस पछाडि मलाई कराएन होइन, नभए नकराउनु पनि होइन, कराइहाल्नुहुन्छ अरे होइन। अब त्यस्तै खालको भिडियो देखिसकेपछि कसलाई चाहिँ रिस उठ्दैन र कसलाई चाहिँ के हुँदैन साथीहरू। अनि त्यस पछाडि त्यस्तो भयो होइन साथीहरू। त्यस्तो भएपछि अनि माइजूले पनि भन्नुभयो, माइजू पनि आउनुभएको थियो नि त, माइजूले पनि सम्झाउनु भयो, बुझाउनु भयो होइन। अब त्यस्तो गर्नुभएको रहेछ, तपाईँले म्यासेजहरू पनि त्यस्तै गर्नुभएको रहेछ, भान्जी जाउँ, तपाईँलाई त्यस्तो बस्न मन छैन भने, अब बस्न मन छैन भने जाउँ भनेर भन्नुभयो होइन। मलाई बस्न मन छैन होइन, आफ्नो घरमा कसलाई बस्न मन छैन भन्नु त साथीहरू। अब त्यस्तै खालको छ अब हाम्रोमा होइन। अब खै के भन्नु के भन्नु, अब फेरि तपाईँहरूको अब रिप्लाई त दिनु पऱ्यो नि त, र पनि अब के भनौँ, फेरि यसले फेरि के कुरा निकाली यसले भन्ने सा हुन्छ होला साथीहरू। तर मैले त्यस्तो नराम्रो चाहिँ केही, मैले किन चाहिँ त्यस्तो गरेछु जस्तो पनि लाग्छ होइन साथीहरू। अनि अर्को कुरा, अनि मम्मीलाई र नानीलाई मम्मीलाई एक्लै छोडेर त म जान सक्दिनँ, किनभने राति कति बजिसक्छ, अहिलेको समय ठिक छैन होइन। अनि म के भनेँ भने मम्मीहरूलाई त्यसो कुरै कुरामा टारेर, मैले मम्मीहरूलाई कुरै कुरामा टारेर अनि त्यस पछाडि जानु तपाईँहरू अहिले, मम्मीलाई त भन्न सक्दिनँ म, किनभने मम्मी अलिक छुच्ची छुच्ची हुनुहुन्छ नि त। अनि के भन्छ मम्मीलाई चाहिँ अलिक भन्न सकिँदैन। अनि त्यस पछाडि मैले माइजूलाई भनेँ म अहिले आउँदिनँ, म भोलि बिहान भइसकेपछि अनि बुवाहरू पनि आउनुहुन्छ, कहिले आउनुहुन्छ, भोलि आउनुहुन्छ या पर्सि आउनुहुन्छ, अनि म आउँछु नि ल, मम्मीलाई लिएर जानु नि, यसरी किन आउनुभएको, फोन गरेको भए पनि हुन्थ्यो नि त भनेर भनेँ मैले। अनि त्यस पछाडि फोन गर्दाखेरि म त सुतेको हुन्छु नि त होइन, अनि फोन गर्दाखेरि फोन उठेन भान्जी, अनि त्यही भएर हामी आएको भनेर भन्नुभयो माइजूले। होइन केही हुँदैन माइजू, त्यस्तो जानु तपाईँहरू, त्यस्तो पिर नलिनु, तपाईँहरू जानु होइन। अनि त्यस पछाडि म भोलि भएपछि आउँछु भनेर भनेँ मैले। अनि त्यसो भने चाहिँ माइजूले मम्मीलाई सम्झाएर लिएर जानुभयो। अनि त्यस पछाडि खास गरी म त्यस्तो मैले नगर्नुपर्ने थियो साथीहरू, मैले गलत बाटोमा म हिँडेँ होइन। अब के भन्नु के भन्नु, मलाई त केही बोल्न पनि आउँदैन। अनि त्यो मैले गरेको शब्दहरू सम्झिँदाखेरि पनि मैले गरेको होइन जस्तो पनि लाग्छ, मैले के गरेर मैले यस्तो गरेँ जस्तो पनि लाग्दैन होइन। तर मैले त्यस्तो गरेँ रहेछु, तर मैले त्यस्तो किन गरेको, कसो गरेको, मलाई केही नै थाहा छैन साथीहरू। मैले किन चाहिँ गरेको जस्तो केही नै थाहा छैन। के के सोचिन्छ होइन, यताको कुरा सुनिन्छ उताको सुनिन्छ, कसले के भन्छ, के के सोच्दा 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 मान्छे पागल हुँदो रहेछ क्या साथीहरू। अनि अर्को कुरा के हो भने, तर तपाईँहरू अब म मेरो माइतको फ्यामिलीले हेर्दै हुन्छ भने, आफन्तले हेर्दै हुनुहुन्छ भने, तर म खुसी नै छु भन्छु अझ पनि होइन। अझ दुःखी हुँदाखेरि पनि म खुसी नै हुन्छु होइन, किनभने अब आफ्नो खुसीले बिहे गरेर आएको हो नि त। अनि अरू मम्मीहरूको खुसीले बिहे गरिदिनु भएको होइन, अनि आफ्नो खुसीले आएको, किन मम्मीहरूलाई पिर दिनु, किन टेन्सन दिनु होइन। अनि त्यही भएर बरु जति दुःख पाउँछु बरु यहीँ बस्छु, यहीँ गर्छु, यहीँ दुःख गर्छु, यहीँ खान्छु होइन। तर म मरिकाटे पनि म माइत गएर बस्दिनँ। जतिसुकै दुःख गरेर दुःख पाएँ भने पनि म यहीँनिर बस्छु, किनभने अब बुझ्दै जानुहुन्छ, अलिक ठुलो हुँदै गएपछि अलिक बुद्धि आउँछ, बुद्धि आएपछि सम्झिनुहुन्छ मैले यस्तो पलहरू गरेको रहेछु, मैले यस्तो गर्नु हुँदैन भनेर बिस्तारै आउँछ, ज्ञान बुद्धि आउँछ होइन। अब आउँछ, उसको मात्रै ज्ञान बुद्धि होइन, अब हामी दुवैजनाको भनौँ न, दुवैजनाको ज्ञान बुद्धि आउनुपर्ने हो साथीहरू होइन। तर आउँछ, बिस्तारै बुझिन्छ होइन। म पनि बिस्तारै बुझ्दै जाँदैछु, मैले यस्तो गर्नु हुँदैन थियो, मैले किन यस्तो गरेको, किनभने मेरो छोरी छ, मेरो छोरीको भविष्यको लागि मैले किन यस्तो गरेँ जस्तो लाग्छ। भोलिपल्ट साथीहरू मलाई के भन्छ उ गर्दाखेरि पनि ममताले यसो गरिरहे अरे, ममताले उसो गरिन अरे, तर यस्तो घरभित्रको यस्तो उयोहरू चाहिँ लगाउनु पर्ने हुन्थ्यो तर मेरो बुढाले होइन। अब अरूले त्यसो गरो भन्दैमा अब अरूले पनि त्यसै गर्नु त मिल्दैन नि त साथीहरू। अनि मेरो दिदीलाई चाहिँ कति धेरै पिर, कति धेरै तनाव, कति धेरै ऊ भएको थियो क्या। अनि अब हुन्छ नि त होइन, आफ्नो बहिनीलाई त्यस्तो हुँदाखेरि ऊ गर्दा हुन्थ्यो। अब ज्वाइँले, अब ज्वाइँ त भन्नुपर्छ नि होइन, अब जेठी सासू ज्वाइँ त्यस्तै त हो नि। अनि अब मेरो बुढाले त्यस्तो भिडियो हाल्नुभयो भन्दैमा साथीहरू, अनि दिदीले पनि टिकटकमा हालेछ, मेरो बहिनीलाई यस्तो घरमा धेरै टर्चर दिएर यसो गरेर उसो गरेर के भन्छ भिडियो बनाएर सबै सोसियल मिडियामा हालेर भनेर दिदीलाई रिस उठेछ। अनि उसले पनि अब देखौँ न यिनीहरूको चर्ती कला कसले के गर्दो रहेछ भन्ने टाइपले दिदीले पनि हालेकी रहेछ। तर दिदीले त अब सपोर्ट गर्न खोजेकी हो होइन, अब उनीहरूले हाल्छन् भन्दैमा अब हामीले चाहिँ हाल्नुहुन्न र भनेर भन्ने टाइपले हालेकी होला सायद दिदीले होइन। अनि अब दिदी त नेपालमा छिन नि त, अनि त्यही भएर त्यसले केही गर्न पनि सक्दिनँ नि त, अनि त्यही भएर त्यसले हालेकी होला सायद जस्तो लाग्छ होइन। तर पनि हालोस् दिदीले, केही छैन, सबैले हालोस्, मेरो बुढाले हालुन्, जमाइले हालुन्, मलाई त त्यो केही नै छैन साथीहरू। मेरो बेइज्जत गरेर हाल्ने हो भने पनि म ठिकै छ हाल्नु भन्छु, खुसी भएर रमाइलो गरेर हाल्ने छ भने पनि हाल्नु भन्छु। अब कति धेरै त्यो भिडियोमा चाहिँ मेरो बुढाले चाहिँ के भन्नुभएको थियो भने मेरो बुढी घुम्न जान नपाएर भिडियो बनाउन नमानेर अनि त्यही भएर यसरी रोकी, यस्तो गरे कि उस्तो गरे कि भन्नुहुन्छ होला साथीहरू। मेरो बुढाले त्यसरी भन्दै हुन्थ्यो नि, तर त्यस्तो केही होइन साथीहरू। मलाई अर्कै पिर, अर्कै तनाव थियो त्यति बेला होइन। कसैले गर्दा पनि भएको होइन साथीहरू, म आफै आफै खोइ के सोच्छु होइन। अब यताबाट पनि विवाह गरिदिएको छैन, उताबाट पनि बिहे गरिदिएको छैन भन्ने हुन्छ कि नानीको स्कुल, अब नानीको भविष्यको लागि अब पैसा जस्तै हुन्छ नि त, अब पैसा बिना त केही हुँदैन, संसार चल्दैन। अनि त्यस्तो सोचिरहेको छु, काहीँ अब मेरो बुढालाई काम गर्न जान्छु न, मैले काम पाएको छु भन्दाखेरि पनि हुँदैन, युट्युबमै गर्नुपर्छ हामी यसरी मिलेर भन्नुहुन्छ। मिलेर गर्दा त ठिक छ, त्यस्तो नराम्रो नराम्रो भिडियोहरू हाल्दाखेरि चाहिँ अब अलिकति होइन, अब बाउआमालाई पनि अलिकति पिर तनाव हुन्छ नि त। अनि यता घरमा छरछिमेक आफन्त इष्टमित्र सबैलाई हुन्छ। म चाहिँ यस्तो भिडियोहरू चाहिँ भरिसक्यो नहालौँ नहाल्नु भन्छु क्या। अनि साथीहरू मेरो बुढाले मात्रै यस्तो भिडियो हाल्नुहुन्न खल्लीबल्ली भनेर भन्नुहुन्छ नि, हाल्दा केही हुँदैन भन्नुहुन्छ नि साथीहरू। म त मेरो बुढाले मात्रै यस्तो हाल्नुभएको होला भनेर यसो हेर्छु, युट्युब छ, युट्युब हेर्दा त थाहा हुन्छ नि त होइन, जम्मै मान्छेले त्यस्तै हाल्दो रहेछन् र त। अनि मेरो बुढाले पनि त्यही सिक्नु हुँदो रहेछ, यस्तो गर्दाखेरि केही हुँदैन ए भन्ने टाइपले हाल्नु भएको रहेछ क्या त। अब अरूले हालो अरूले जे गरो भन्दैमा आफूले पनि त्यही गर्ने होइन क्या। आफूले चाहिँ झन् अलिक राम्रो बनाएर अलिक उनीहरूको भन्दा अलिक परिवर्तन अर्कै चेन्ज गरेर होइन बनाएको चाहिँ राम्रो हो नि त खास गरिमा भन्नुपर्दाखेरि। अनि साथीहरू अनि त्यस्तो भिडियो बनाउनुहुन्छ अनि के गर्नु र मेरो। अनि अर्को कुरा साथीहरू, मलाई यो कुरा चाहिँ भन्न मन लागिरहेको छ, तर मलाई भन्न मन लागेको छ होइन, तर पनि अब किन भनौँ जस्तो पनि लाग्छ, फेरि नभनौँ जस्तो पनि लाग्छ फेरि होइन साथीहरू। अनि म भन्छु हेर्नु, म कति त्यही कुरा गरेको भन्नुहुन्छ होला, तर त्यही कुरा चाहिँ होइन साथीहरू। अनि सुन्नु न, मलाई अब मेरो बुढाले त्यस्तो भिडियो हाल्नुभयो भन्दैमा मेरो दिदीले टिकटकमा त्यस्तो भिडियो हालेकी थिए होइन साथीहरू। अहिले त्यो मैले दिदीलाई भन्दा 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 गरेर दिदीले त्यो भिडियो प्राइभेट गरेको थिएँ। अनि त्यस पछाडि त्यो भिडियो हालेँ मेरो दिदीले। अनि अब हुन्छ नि त, अब दिदीले चाहिँ एउटामा के भनेर हालेको रहेछ भने मेरो बहिनीको के भन्छ ससुरालको अब जस्तै ससुराल परिवार भनेर जस्तो टाइपले सबैजना हामी फ्यामिलीको फोटो थियो नि त दसैँमा खिचेको, त्यो फोटो हालिदिएको रहेछ नि त दिदीले। अनि अब त थाहा छ त निकेश पुरीको मम्मी बाबा फ्यामिली दाजु बहिनी भाउजू दिदी बुढी छोरी को को हुन् भनेर थाहा छ त सबैजनालाई, थाहा छैन र तपाईँहरूलाई? सबैलाई थाहा छ। तर दिदीलाई चाहिँ अब त्यस्तो अब सबैलाई थाहा छैन होला जस्तो लागेर दिदीले चाहिँ त्यो फोटो अब त्यो हुन्छ नि अब के के गरेर हालेकी रहेछ टिकटकमा। तर त्यति हाल्दैमा केही फरक चाहिँ परेको थिएन साथीहरू। अनि जापानबाट निकिता दिदीले मलाई के भन्नुभयो भने, ममता तिम्रो दिदीले किन हामी सबैजनाको फोटो त्यसो हालेको, तिमीहरूले गल्ती गर्यौ, तिमीहरू झगडा गर्छौ, एकैछिनमा मुखको झगडा गर्छौ, एकैछिनमा मिल्छौ, तिमीहरूले किन हाम्रो चाहिँ सोसियल मिडियामा यसरी भिडियो फोटोहरू हालेको, हाम्रो बेइज्जत भयो, हाम्रो इज्जत कहाँ गयो भन्नुभयो निकिता दिदीले। अनि मैले के भनेँ भने निकिता दिदी अब दिदीको रिसको झकमा त्यस्तै हो, अब म हटा भन्दैछु दिदीलाई, अब हटाउँछु होला नि त बिस्तारै भनेर मैले भनेँ निकिता दिदीलाई। अनि बिस्तारै होइन ममता, अहिले नै हटाउ भन, होइन भने म पनि बबाल बबाल भिडियो बनाएर हालिदिन्छु फेरि, भोइस म्यासेज गर्नुभएको थियो कि साथीहरू। अनि म पनि हाल्न सक्छु नि फेरि, म पनि के भन्छ भिडियो बनाएर हाल्न सक्छु, तिम्रो दिदीले के भ्युज कमाउनका लागि, हाम्रो अनुहार देखाएर भ्युज कमाउनका लागि तिम्रो दिदीले टिकटकमा त्यसरी भिडियो हालेको भनेर भन्नुभयो निकिता दिदीले। मलाई कति धेरै कन्सटी तातेर आयो त्यति बेला। अब बल्ल बल्ल शान्ति भइरहेछ साथीहरू। अनि निकिता दिदीले त्यसो भन्नुभयो क्या। अनि म त कस्तो रिस उठ्यो, मैले पनि क्वेसनको एन्सर दिएँ मैले पनि होइन। जसको अब आफ्नो त आफ्नो दिदी हो नि त होइन, अब हामी एउटै खुनबाट अब जन्मेको, एउटै कोखबाट निस्केको हो नि त साथीहरू। अनि त्यसो भन्दाखेरि कस्तो चित्त दुख्यो क्या मलाई। अनि मैले पनि के भनिदिएँ भने साथीहरू, अनि मेरो दिदीले भ्युजको लागि, अनि निकिता दिदी मेरो दिदीले बरु भ्युजको लागि त्यसो गर्दिनँ, बरु अर्काको जुठो भाँडा मस्काएर कमाएर के भन्छ दुःख गरेर पैसा कमाएर खाने मान्छे, पसिना जुटाएर खाने मान्छे हो। तपाईँहरू जस्तै यो नौटङ्की भिडियोहरू बनाएर भ्युज कमाएर यो युट्युबमा हालेर पैसा कमाएर चाहिँ मेरो दिदीले त्यसरी चाहिँ खाँदिनँ भनेर मैले भनेँ। अनि त्यसो भन्दाखेरि अनि तपाईँहरू आफै भन्नु त साथीहरू, त्यो एउटा भिडियो हाल्दैमा होइन, एउटा भिडियो हाल्दैमा साथीहरू निकिता दिदीको इज्जत र बेइज्जत भयो अरे क्या, इज्जत र बेइज्जत भयो अरे। अनि आफू चाहिँ निकिता दिदी तपाईँलाई मैले त्यसो भनेको होइन होइन, अनि आफू चाहिँ के भन्छ जापानमा पढ्न जानुभएको हो कि एकदम लभ म्यारेज गर्न जानुभएको हो कि, यसो देख्दाखेरि पनि मान्छेले देख्दाखेरि पनि छ्या कस्तो यो सन्तोषपुरीको छोरी, बालिकापुरीको छोरी कस्तो हो, पढ्न गएको कि यसो गरेर गएको, यसो गरेको छ उसो गरेको छ, एउटै रुममा छ उसो छ भनेर मान्छेले कति कुरा काटेको हुन्छ नि। तपाईँ पो विदेशमा हुन्छ र तपाईँलाई खल्लीबली टाइपको हुन्छ होला सायद होइन। हामी त नेपालमा छौँ, हामी त यही ठाउँमा यही गाउँमा छौँ, हामीलाई पो मान्छेहरूले के के भन्छ नि त होइन। अब म होइन, अब मैले त्यस्तो हरकत गरेँ भन्दैमा अब म चोक जानु धरी म सकेको छुइनँ, मलाई अनुहार देखाएर हिँड्नु धरी सकेको छुइनँ होइन। त त्यस्तै भयो मेरो दिमागले त्यस्तै अब काम त्यस्तै दिमागले त्यस्तै काम गर्न थालेपछि म त्यस्तो गरेँ। तर मैले गरेँ भन्दैमा अब मैले बुझ्दैछु नि त होइन, मैले किन यस्तो गरेको छु, मलाई पो थाहा छ त। मैले भित्री मन त सबै त भित्री मनको त सबै त सुनाउनु भएन नि त होइन। अनि त्यो साथीहरू अनि निकिता दिदीले त्यसो भनेर भन्नुभयो। अनि एकदम लु त्यसो गर्दाखेरि चाहिँ निकिता दिदीले त्यस्तो त्यस्तो भिडियो बनाएर हाल्दाखेरि चाहिँ निकिता दिदीलाई कुनै इज्जत छैन अरे। त्यसो गर्दाखेरि चाहिँ निकिता दिदीलाई चाहिँ एकदम इज्जत भयो अनि बेइज्जत पनि भएन, हो कि होइन? तपाईँहरू आफै भन्नु त। अनि पढ्न गएको मान्छे अनि त्यसो गरेर उहाँ मलाई जापानबाट मलाई थर्काउनुहुन्छ, निकिता दिदीले एउटा कुरा गर्नुहुन्छ, मेरो दिदीले एउटा कुरा गर्छे, उताबाट माइतबाट अर्को कुरा गर्छन्, ए घरबाट अर्को कुरा, मेरो बुढाले अर्को कुरा, बुवाले अर्को कुरा, यताउतिको मान्छेले अर्को कुरा। म कसको कुरा सुन्नु? यो एउटा दिमागले म कसको कुरा सुन्नु, म कसको कुराको एन्सर दिनु, कसको कुराको के गर्नु? मलाई ए सोच्दा सोच्दा म पागल हुन्छु होला सायद जस्तो लाग्यो। अनि म त ए खल्लीबली, अब म त्यस्तो हुँदिनँ, म कसैको कुराको मतलब पनि गर्दिनँ, म आफ्नै काम गर्छु, आफ्नै बाटो हिँड्छु, म आफ्नै ड्युटी गर्छु, जस्तै अब हुन्छ नि होइन, आफ्नो तरिकाले घरको कामहरू गर्दै बस्छु। मलाई कसैले केही नगर, मैले भनि पनि सकेको छु, मलाई कसैले केही पनि नगर, मलाई कसैले नबोलाए पनि, मलाई धेरै नबोलाऊ पनि भनेर मैले भनिसकेको छु ल सबैजनालाई होइन साथीहरू। अनि मलाई चाहिँ त्यो भन्दाखेरि कति धेरै रिस उठ्यो नि, निकिता दिदीको इज्जत जान्छ, बेइज्जत हुन्छ भनेर भन्नुभयो। हाम्रो चाहिँ कहाँको तर हामी सबैजनाको बेइज्जत भइरहेको छ एक त होइन। अनि म त एक त यस्तो पनि लाग्छ, म त किन बिहे गरेछु जस्तो पनि लाग्छ क्या एक त। साथीहरू सानो उमेरमा कसैले पनि बिहे गरेर नआउनु होला। म त सानो भन्दाखेरि पनि सानै उमेरमा 16-17 वर्षमै बिहे गरेर आएको हो नि त। अनि धेरै वर्ष भयो, धेरै वर्ष पछाडि अब सुरु सुरुमा पो राम्रो हुन्छ त, पछि गएपछि बिच बिचमा त अलिक नराम्रै हुँदै जान्छ। सबैलाई दुःख त सुख त हुँदैन नि त, दुःखै हुन्छ साथीहरू। अनि त्यही भएर म चाहिँ भन्छु निकिता दिदी बनाउनु, भिडियो बनाउनु तपाईँ पनि होइन, तर तपाईँको भाइ जस्तो त्यस्तो तपाईँको भाइलाई जस्तो सबैले नभनुन्, त्यस्तो कमेन्टहरू नआओस् होइन। राम्रै भिडियो बनाउनु, नबोल्नु नबनाउनु भनेको होइन, तर राम्रो राम्रो बनाउनु। त्यस्तो यसो हुन्छ नि, ए चुप्पा चाटी गरेको, ए बिहे नै गरेको छैन, बिहे नगर्दाखेरि पनि मान्छेले भन्छन् के गरेको त्यस्तो तिम्रो आमाज्यूले, त्यो निकिताले, आमाज्यू हो कि नन्दा हो, खास गरी म सबैले नन्द भन्छन् होइन, के गरेको तिम्रो नन्दले त्यो जापानमा गएर, ए चुप्पा गरेको छ, के गरेको छ, घुमाएको छ, हात समाएको छ, यता पकडेको उता पकडेको भन्छ। म कस्तो हुन्छु साथीहरू, म कसैको रिप्लाई दिन्न, ए त्यस्तै हो विदेश गइसकेपछि भनेर भन्छु म होइन। तर विदेश गइसकेपछि मान्छे त्यस्तो हुन्छ भन्ने पनि त छैन नि त, आफ्नो हुन्छ नि। पहिला त निकिता दिदी त ए त्यस्तो त हुनुहुन्न थियो, तर उहाँ गएपछि चेन्ज हुनुभयो। तर त्यसो नगर्नु होला निकिता दिदी। हेर्नु मैले सबैको लागि राम्रो भनेको छु, कसैको लागि नराम्रो भनेको छुइनँ होइन। अनि सो साथीहरू अनि यस्तै यस्तै भएर खास गरी मैले त्यो गल्ती नगर्नुको कारण गर्नुको कारण चाहिँ मेरो दिमागले काम नगरेर हो साथीहरू, मलाई केही थाहा थिएन होइन। अनि यस्तै हो, के गर्नु र, अब बिहे गरेपछि चलाउन जिन्दगी चलाउन गाह्रो हुन्छ साथीहरू। अब यस्तै त भन्नु पर्ला नि, के गर्नु र, मलाई त केही नै आउँदैन, अरू के भनौँ के नगरौँ भन्ने टाइपको केही नै छैन साथीहरू। अब यस्तै छ, के गर्नु र, नराम्रो नसोचिदिनु होला होइन।
मेरो बुढालाई राम्रो सम्झाइदिनु होला भन्न चाहन्छु म चाहिँ अरू। ल ल साथीहरू, अब सबै कुरा त म खुलेर भन्न सक्दिनँ होइन। अब भित्र मनको कुराहरू तपाईँहरूलाई किन सुनाइराख्नु होइन साथीहरू। सबै त अब सबै सोसियल मिडियामा ल्याउनुपर्छ भन्ने छैन साथीहरू। मैले थोरै थोरै मात्रै क्लिपहरू मात्रै मैले भनिदिएको छु होइन। तपाईँहरूले सोध्नु भएको अलिअलि चाहिँ मैले भनेको छु, सबै पुरै चाहिँ मैले भन्न सक्दिनँ साथीहरू, किनभने अब घरको मामला, घरको कुराहरू म ल्याउन मलाई अलिक अप्ठ्यारो लाग्यो क्या साथीहरू। म बुझ्दैछु, म कुराहरू बुझ्दैछु होइन। अब त्यसो ल्याउनु हुन्न क्या खास गरी म भन्नुपर्दाखेरि साथीहरू। अनि अब यस्तै हो, के गर्नु र होइन। अनि हेरिदिनु होला, माया गरिदिनु होला भन्छु। भिडियो अब मलाई त कतिजनाले भन्छन्, तिमी अब अरू नै काम गर, बरु विदेश जाऊ, अरू काम गर, भिडियो युट्युबमा नबनाऊ, नहाल भनेर मलाई कतिले भन्छ। तर म सबैको कुरा, म कसैको कुरा सुन्दिनँ साथीहरू। जे छ त्यही छ, जे गरौँला त्यही गरौँला भन्ने हुन्छ। अब अर्काको देशमा किन दुःख गर्नु, बरु आफ्नै देशमा दुःख गरौँला भन्ने टाइपको हुन्छ मलाई चाहिँ होइन साथीहरू। अनि यही हो कुराहरू, यस्तै हो, के गर्नु र, अब फ्यामिली नै यस्तै हुन्छ सबैजना होइन साथीहरू। तर जस्तो गरे पनि जे गरे पनि माया त लाग्छ नि त होइन, यत्रो वर्ष भइसक्यो होइन, माया त लागिहाल्छ। अनि सबैको माया लाग्छ, माइतको पनि माया लाग्छ, घरको पनि माया लाग्छ, बुढा छोराछोरी सबै आमा बाउको सबैको माया लाग्छ साथीहरू। तर मैले यति नै भन्न सकेँ, अरू चाहिँ म केही भन्न सकिनँ। हस् त सबैजनालाई राम्रो गरेर हेरिदिनु होला भन्छु, मेरो माया साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला सबैजनाले भन्छु होइन साथीहरू। अहिले चाहिँ यति नै ल, मलाई केही भन्न आएन नि त, के बोलौँ के बोलौँ जस्तो लाग्यो, अनि यही बोलेको ल मैले। सस्त सबैजनालाई हेरिदिनु होला।